मैले मेरो पछिल्लो भिडियोमा पनि तपाईँहरूलाई बताएको थिएँ नि, हर्क साम्पाङ जबदेखिबाट यो आरएन राई भन्ने मङ्गोल नेसनल अर्गनाइजेसनको व्यक्तिसँग हिँड्न थाल्नुभयो त्यहाँदेखिबाट हर्क साम्पाङको चरित्रमाथि चाहिँ प्रश्न चिन्ह खडा भएको छ कि। अब यति बेला हर्क साम्पाङका पोस्टहरू चाहिँ जहिले पनि अनियन्त्रित रूपमा चाहिँ बग्रली आउने गरेका छन्, त सबैलाई थाहा नै छ। अब यो किन भइरहेको छ भने चाहिँ यस्ता व्यक्तिहरूले चाहिँ हर्क साम्पाङलाई चाहिँ उचालिरहेका छन् होइन। हर्क साम्पाङ आफै स्वयं चाहिँ यो गर्नलाई उत्प्रेरित नभए पनि यहाँनिर कसैले हर्क साम्पाङलाई चाहिँ यो गर्नको लागि प्रेरित गरिरहेका छन् क्या। यी आरएन राई भन्ने मङ्गोल नेसनल अर्गनाइजेसनका व्यक्तिको कारणले गर्दाखेरि चाहिँ हर्क साम्पाङले यस्ता यस्ता हरकत गरिरहेका छन् कि उनीसँगै काठमाडौँ आएर चाहिँ म केही दिनमा काठमाडौँ आउँदैछु, यो देशको नेतृत्व मलाई दिन चाहनुहुन्छ भने म लिन तयार छु भन्ने खालका चाहिँ अभिव्यक्ति टिका टिप्पणी पोस्टहरू चाहिँ सोसियल मिडियामा फेसबुकमा हालिरहेका हर्क साम्पाङ काठमाडौँमा आएर चाहिँ होइन सैनिक मुख्यालयमा गएर चाहिँ छलफल गर्न गएका भनेर चाहिँ सोसियल मिडियामा न्युजहरूमा आइरहेको छ। भनेपछि यो आरएन राईको सङ्गतमा लागेर चाहिँ हर्क साम्पाङले चाहिँ उनले जस्तो जस्तो भन्यो त्यस्तै त्यस्तै गरेर उनकै पछि पछि लागेर चाहिँ उनकै दिमागमा हिँड्ने गरेका छन्। यसै कारणले गर्दाखेरि हर्क साम्पाङ चाहिँ भड्खालोमा पर्ने चाहिँ निश्चित छ। किनभने आफ्नो दिमागी तवरमा हिँड्नु एउटा छुट्टै बाटो रह्यो, तर अरूको दिमागी तवरबाट अरूको पछि पछि लागेर अरूले उचालेको भरमा हिँड्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ दुर्घटनामा परिन सक्ने खतरा चाहिँ एकदमै 100% रहन्छ कि। तपाईँहरूलाई चाहिँ के लाग्छ तल कमेन्ट बताउन नभुल्नु होला है त।